अय्युबको पुस्तक अध्याय 35। अय्युब, के यो न्यायसङ्गत छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ, तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका तीनजना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्, तपाईँको मास्तिरको बादललाई निहालेर हेर्नुहोस्। तपाईँले पाप गर्नुभएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईँका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ अथवा तपाईँबाट उहाँलाई के लाभ हुन्छ र? तपाईँको दुष्टताले त तपाईँ जस्तै मानिसहरूलाई मात्र छुन्छ, तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भरमा परेर मानिसहरू कराउनेछन् र ठुलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकारा गर्नेछन्, तर तिनीहरूमध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनुहुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकारा गर्दा उहाँ जवाफ दिनुहुन्न, किनभने तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न, सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ, म उहाँलाई देख्दिनँ, उहाँले तपाईँको बिन्ती कति कम सुन्नुहोला। जब तपाईँको मुद्दा उहाँको अघि छ र तपाईँले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन, तर दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अय्युबले खस्रा कुरा गर्नुहुन्छ र ज्ञान बिनाको शब्दहरू मात्र थुपार्नुहुन्छ। अय्युबको पुस्तक अध्याय 36। एलीहूले फेरि भन्न लागे, एकछिन धैर्य धारणा गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भने म देखाउनेछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरो सृष्टिकर्तालाई आदर दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईँसित हुनुहुन्छ। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो सङ्कल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूलाई तिनीहरूले के गरे अर्थात् तिनीहरूले ठट्टापूर्ण पाप गरे भने भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहा नपाई तिनीहरू तरवारद्वारा मार्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमै मर्छन्, तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाईँ दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईँलाई समातेका छन्। होसियार हुनुहोस्, कसैले तपाईँलाई धनले नलोभ्याओस्, घुसले तपाईँलाई नभरमाओस्। के तपाईँको सम्पत्ति अथवा तपाईँका सबै शक्तिशाली कोसिसले पनि तपाईँलाई सङ्कष्टमा बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाईँ इच्छा गर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्, जसलाई तपाईँ दुःखको सट्टामा रुच्याउनुहुन्छ। परमेश्वर त हामीभन्दा अति उच्च महिमामा रहनुहुन्छ।
तपाईँ जस्तो शिक्षक को छ र? कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ? अथवा तपाईँले त गल्ती पो गर्नुभएको छ भनी कसले उहाँलाई भनेका छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झैँ तपाईँले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्, मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ, त्यो हाम्रो समझभन्दा टाढा छ, अथवा उहाँको वर्षहरू हाम्रो खोजीभन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षन्छ, मानिस जातिमाथि ती झरी भएर झर्छ। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानमा गर्जन पठाउनुहुने रहस्य कुन मानिसले जान्दछ र? उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छ। यसरी उहाँले जाति जातिको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अह्राउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधीबेरीको सूचना दिन्छ, गाईबस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। अय्युबको पुस्तक अध्याय 37। आँधीबेरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्छ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्किने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वरपर र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ। त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ। हाम्रो बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ, पृथ्वीमा झर, र वर्षालाई भन्नुहुन्छ, मुसलधारे वृष्टि होऊ। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसहरूले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ। यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। वनपशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आँधी आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छ, उहाँले अह्राएका सबै काम गर्नलाई। परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अय्युब, यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरको उदेकका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्नो मेघबाट कसरी बिजुली चम्काउनुहुन्छ, सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाशमण्डलमा झुन्डिरहन्छ, यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईँलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाशमण्डललाई उहाँले झैँ पगालेर बनाएको धातुले ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नुपर्ने हो तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र? कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ। परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ। तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझले बाहिर छ, हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र?